मेरो पनि ज्यान गइसक्यो, मलाई त्यो विशेष शाखै बसेको कारणले म बाँचेँ। मलाई त सिद्धिसकेको थिएँ चितवनमा।
के भएको थियो सर?
चितवनमा त्यो मेलामा गएको, त्यो उद्घाटन गरिदिन गएको, त्यसपछि त्यो बेलुका भयो। बेलुका भएपछि उनीहरूले घेरिसकेका छन्, मलाई थाहा छैन। अनि चितवनमा त्यो फुड फेस्टिभल भन्थ्यो नि पहिला, त्यो अँध्यारो भइसकेको थियो।
कहाँको मेला थियो? ए हजुर,
अनि त्यस बेला मेरो अब विशेष शाखा बस्दाखेरि मेरो ट्वाइस त बमबहादुर भण्डारी साहब, त्यस बेला भण्डारी साहब चाहिँ प्रमुख थियो। अनि त्यसपछि त्यहाँ बसिरहेको बेला फोन आयो बमबहादुर। बमबहादुरले के भन्यो भने हजुरलाई घेरिसके, बाँच्ने उपाय छ भने गर्नुहोस्।
ए उहाँ चाहिँ बमबहादुर भनेको तपाईँको विशेष शाखा भनेको काठमाडौँ केन्द्रित भयो, तर उनीहरूकोमा चाहिँ त्यो जानकारी आइसकेको हुँदो रहेछ होइन? अनि त्यो तपाईँले थाहा पाउनुभयो चितवनमा?
आयो र उसले मलाई भन्यो तपाईँलाई घेरिसके भन्यो।
चितवनमा।
मैले अब रातिको टाइम छ, मान्छे अब 2-3 हजार मान्छे छ, अब कसलाई हेर्ने मैले, फेरि मेरो परिवार छोराछोरी सबै सँगै छौँ हेर्नुहोस्। अनि त्यसपछि मैले जे होस् त्यो दिन चाहिँ लक्किली फेरि इमर्जेन्सीमा चाहिँ हामीहरूको दिमागले बढी काम गर्छ।
ए
अनि त्यसपछि यो कस्तो हुँदो रहेछ नि, त्यस्तो खबर आएपछि डर चाहिँ लाग्दो रहेछ। हेर्नुहोस्, बच्चा म परिवार बच्चा बच्ची जतिसुकै हामीले चाहिँ बहादुरीका बखान गरे पनि जब बच्चा बच्ची परिवारसँग छ भने मलाई चाहिँ डर चाहिँ लाग्यो। हेर्नुहोस्, म सन्न त्यो दिमाग खाली भयो एकछिन चाहिँ, अब के गर्ने, म दायाँ बायाँ हेर्छु मान्छे अब को को। त्यसपछि त्यो लक्कीले मैले चिनेको एउटा व्यापारीको चाहिँ पसल थियो नजिकै, भरतपुरकै कुरा।
यो भरतपुरकै कुरा हो।
अनि त्यसपछि दाइ चिया खाउँ तपाईँ कहाँ भनेर मैले भनेँ। करिब करिब 25-30 मिटर टाढाबाट म कराएकै हो त्यहाँ, भइहाल्छ नि सर आउनु भनेर चाहिँ ती कुर्सी राख्न थालेँ। होइन माथि जाउँ। मैले के थियो भने माथि गयो भने त बच्न सकिन्छ नि त, त्यति मात्रै थियो। त्यस बेला उपेन्द्र कान्त अर्याल तालिम केन्द्रको कमान्डेन्ट, ऊ पनि सँगै छ चितवनमा, सँगै छौँ हामी।
चितवनमै।
अनि ऊ भएको कारणले पनि म बचेको, किन दुईवटा एसपी देखेपछि उनीहरू कन्फ्युज भयो क्या, कुन चाहिँलाई हान्ने हो भन्ने भइसकेपछि यो गलफतीमा यो कुरो पत्ता लाग्यो। त्यसपछि म मेरो मुख देखेपछि उपेन्द्रले त बुझिसकेको रहेछ केही न केही समस्या भयो भनेर। अनि सट्ट मैले माथि लगिसकेपछि अनि बच्यो हेर्नुहोस्। त्यसपछि हामीले धेरै अभियान त्यो रातभरि चाल्यौँ यताउता, जे होस् कस्तो भने त्यस बेला नेपाल प्रहरीले धेरै कुरा गुमायो,
यस्तो फेजहरू धेरै नै आयो होला नि त तपाईँहरूको लाइफमा है, धेरैले ज्यान पनि गुमायो।
धेरै धेरै लाइफमा मलाई चाहिँ करिब करिब 4 पटक गरेँ, तर त्यति नजिकबाट गरेको थिएन।
ए
त्यो करिब करिब उनीहरूले चाहिँ अब पिस्तोलले हान्ने कि अब एसएमजीले हान्ने भन्नेमा गइसकेको थियो उनीहरू, भने त्यो लेभलसम्म पुगेको थियो।
ए
त्यसैले कस्तो भने त्यतिको लेभलमा नपुगेन, 4वटा एट्याक चाहिँ भयो मलाई।
अरू ठाउँमा?
एउटामा मेरो बडीगार्ड मऱ्यो, त्यो चितवन बजारमै
ए कहाँ त्यो चाहिँ? तपाईँ पनि सँगै हुनुहुन्थ्यो?
थिएन म मेरो गाडीमा गयो, त्यो चाहिँ त्यो जिल्लाभन्दा माथिल्लो स्तरको मान्छे खट्याएर रहेछ मार्नको लागि, जिल्लालाई थाहा भएन। अब म पनि इन्टेलिजेन्समा काम गरेँ, अलिअलि त सूचना त हुन्छ नि सबैतिर। त्यसपछि त्यसले चाहिँ यो यही हो एसपी भनेर हानेको, त्यसलाई चाहिँ ठहरै पारिदियो,
बिचरा के पद थिए उनी?
हवलदार थियो।
हल्दा थिए।
त्यसपछि उनीहरूले अर्को ठाउँ दुई ठाउँ पनि गरेको थियो, तर जे होस् बाँचियो। तर मैले भनेको म जस्तो धेरै कति त ज्यान गुमाए भने कतिपय त्यस्तो धेरै झेलेर आएको छ। त्यसैले तर अबको अहिलेको हामीले फर्केर हेर्दाखेरि त्यो सङ्गठनले पनि बिर्सिएको जस्तो लाग्ने र राज्यले पनि बिर्सिएको हो कि जस्तो लाग्ने। त्यसैले चाहिँ हाम्रो संस्थाबाट चाहिँ हामीले एउटा केही पब्लिकेसन निकालौँ भनेर लागिरहेछौँ कि द्वन्द्वमा नेपाल प्रहरीले के खप्यो त, कहीँ न कहीँ त दर्ज होस्, कसैले हेर्ला नहेर्ला हामी चाहिँ लेखौँ भनेर लागिरहेको छ।